Sports World.
Hello and a very good evening. नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अलिसा रहिम विक्रम स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम तपाईँहरूमा आउने गर्दछ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा हामी देशभित्रका र देश बाहिरका खेलकुदका विविध पक्षहरू समेट्ने गर्दछौँ। कार्यक्रमको पहिलो भागमा हामी राष्ट्रिय खेलकुदका प्रसङ्ग प्रस्तुत गर्छौँ।
र दोस्रो हाफमा हामी तपाईँहरूमाझ राख्छौँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधि। त कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ राष्ट्रिय खेलकुद गतिविधिबाट।
18 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि नेपालले जितेको छ। अन्तिम खेलमा भारतलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि रक्षा गरेको हो। भुटानको थिम्पूमा भएको खेलमा नेपालले सुरुवाती अग्रता लिएको थियो। खेलको पहिलो मिनटमै नेपालका दिनेश हेमजनले गोल गरेका थिए। खेलको 37औं मिनटमा गोल गर्दै हेमजनले नै अग्रतालाई दोब्बर पारेका थिए। त्यसपछि निकै प्रतिस्पर्धात्मक रहेको खेलमा गोल हुन सकेन र नेपालले समग्रमा 2-0 खेल आफ्नो पक्षमा पारेको थियो।
यसअघिको विजेता नेपाली उपाधि जोगाउन जित्नै पर्ने दबाव थियो। गएको सोमबार नेपालले बङ्गलादेशलाई 2-1ले हराएको थियो र शुक्रबार नेपालले मालदिभ्सलाई 2-0 गोलले हराएको थियो र पहिलो खेलमा भने नेपाल इतिहासमै पहिलो पटक भुटानसँग 1-0ले पराजित भएको थियो। राष्ट्रिय टोली र कुनै पनि उमेर समूहमा समेत नेपाल भुटानसँग पराजित भएको त्यो नै पहिलो पटक रहेको थियो।
प्रतियोगितामा आयोजक भुटान सहित नेपाल, भारत, बंगलादेश र मालदिप्स सहभागी थिए। बुधबार नै भएको खेलमा बंगलादेश विजयी भएको थियो। बंगलादेशले आयोजक भुटानलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाल भारतसँग पराजित भएको भए या बराबरी भएको अवस्थामा पहिलो खेलमा भारतलाई हराएको बंगलादेश हेड टु हेडका आधारमा च्याम्पियन बन्ने थियो। तर नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्दै उपाधि रक्षा गरेको हो। राउन्ड रोबिन लिगका आधारमा भएको प्रतियोगिता भएकाले शीर्ष स्थानमा रहेको नेपालले उपाधि जितेको हो।
Congratulations to our under 18 football team. र कार्यक्रम स्पोर्ट्स वर्ल्डमा फेरि पनि प्रसङ्ग फुटबलकै। झापाको शिवसताक्षी नगरपालिकामा भएको दुधे गोल्ड कपको उपाधि चर्च बोइज युनाइटेड काठमाडौँले हात पारेको छ। सडन डेथमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 8-7 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले यो सिजनको पहिलो उपाधि हात पारेको हो। उपाधि जितेसँगै चर्च बोइजले 3,01,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ भने एपीएफले 1,51,000 रुपैयाँमा चित्त बुझाएको छ।
पहिलो हाफको 28औं मिनटमा एपीएफका लागि सन्तोष श्रेष्ठले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। उनले चर्च बोइजका 3जना खेलाडीलाई बिट गर्दै पोस्टको सेकेन्ड बार च्याप्दै गोल गरेका थिए। पहिलो हाफको इन्जुरी समयमा एपीएफका हरि कार्कीले गोल गर्दै 2-0को अग्रता कायम गरे। उनले सन्तोष श्रेष्ठको पासलाई सदुपयोग गर्दै जाली चुमाएका थिए। पहिलो हाफमा 2-0ले पछि परेको चर्च बोइजले दोस्रो हाफमा लयमा फर्कियो। दोस्रो हाफको 12 मिनटमा चर्च बोइजका कप्तान प्रसाद गुरुङले रिबाउन्ड बललाई सदुपयोग गर्दै गोल गरेर एपीएफसँगको अग्रतालाई साँग्रो पारेका थिए।
34औं मिनटमा चर्च बोइजका विदेशी खेलाडी अजय मार्टिन केले रिबाउन्स बललाई पोस्ट दिशा दिलाएका थिए। निर्धारित समयभित्र 2-2 को बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा एपीएफका कप्तान समेत रहेका मिलन राईको प्रहारलाई चर्च बोइजका गोलरक्षक बाबु मगरले बचाएका थिए। एपीएफका सुदीप सिखाकार र यसैगरी राजु नगरकोटी, सरोज कोइराला र पालसाङ लामाको प्रहार गोलमा परिणत भएको थियो।
चर्च बोइजका दिपेश श्रेष्ठको प्रहार पोस्टमा लागेर फर्किएको थियो। चर्च बोइजका प्रसाद गुरुङ, अजय मार्टिन, जगबु शेर्पा र छिरिङ गुरुङले गोल गरेका थिए। टाई ब्रेकरमा समेत 4-4 को बराबरी भएपछि खेल सडन डेथमा गएको थियो। सडन डेथमा एपीएफका रूपबहादुर लामाको प्रहार बारमा लागेर फर्किएपछि उपाधि चर्च बोइजको पोल्टामा गएको हो। सडन डेथमा एपीएफका शिवराम गिरी, युवराज खड्का र श्याम नेपालीले गोललाई पोस्टको दिशा दिएका थिए भने चर्च बोइजका विशाल गुरुङ, सुरज राई, अल्बा मेसी र पिटर सेगुनको प्रहार गोलमा परिणत भएको थियो। फाइनल खेलको म्यान अफ the match विजयी टिमका छिरिङ गुरुङ घोषित भए। खेलमा सर्वाधिक गोलकर्ता एपीएफका युवराज खड्का घोषित भएका थिए भने man of the tournament church बोइजका कप्तान बर्साद गुरुङ भएका थिए। खड्काले खेलमा व्यक्तिगत 3 गोल गरेका थिए। प्रतियोगितामा ए डिभिजनका 6 सहित 8 टोलीको सहभागिता रहेको थियो।
काठमाडौँको नवजरसिंह पौवा युवा क्लबले आयोजना गरेको दोस्रो खुला फुटबल प्रतियोगिताको उपाधि ललितपुरको चिवाल क्लबले जितेको छ। बुधबार काठमाडौँको शिखरापुर नगरपालिकाको जरसिंह पौवामा भएको फाइनलमा शिखरापुरकै बोजिनी भन्ज्याङ क्लबलाई 3-0ले हराउँदै चिवालले उपाधि जितेको हो। विजेता चिवालले 1 लाख र उपविजेता शङ्खरापुरले 50,000 रुपैयाँ पुरस्कार पाएका थिए। प्रतियोगितामा 28 टिम सहभागी थिए।
मोरङको पथरी शनिश्चरेमा 7औं पूर्वाञ्चल स्तरीय वीरेन्द्र कप क्रिकेट असोज 19 गतेदेखि हुने भएको छ। असोज 31 गतेसम्म चल्ने प्रतियोगितामा पूर्वका 20 टोलीले सहभागिता जनाउने पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। क्लबका अध्यक्ष राजेश कुइकेलले विजेतालाई 51,000, उपविजेताले 31,000 रुपैयाँ प्राप्त गर्ने बताएका छन्। सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, बलर र फिल्डर पनि पुरस्कृत हुनेछन्। उनले प्रतियोगितामा राष्ट्रिय खेलाडीलाई पनि खेलाउने प्रयास भइरहेको बताए। प्रतियोगिता आयोजना गर्न 4,50,000 रुपैयाँ लाग्ने जनाइएको छ।
अन्तिम खेलमा हार बेहोर्दै नेपाली अभ्यास खेलको भारत भ्रमण टुङ्ग्याएको छ। चौथो तथा अन्तिम खेलमा नेपाली टोली सोमबार सेन्टर फर स्पोर्ट्स साइन्ससँग 5 विकेटले पराजित भएको थियो। विश्व क्रिकेट लिग च्याम्पियनसिपको हङकङसँग खेल्ने तयारीमा रहेको नेपालले शनिबार चेन्नईमा तमिलनाडु एलाई 147 रनले हराएको थियो। त्यसअघि पहिलो दुई खेलमा नेपालले डिन्डुगुल ड्रागन्समाथि 153 रन र मिलापोर रिक्रिएसन क्लबमाथि 52 रनको जित पाएको थियो।
216 रनको लक्ष्य लिएर आएको नेपाल विजय नजिक पुगेर धराशायी बनेको थियो। नेपाल 40.3 ओभरमा 210 रनमा अल आउट भयो। ओपनरका रूपमा आएका कप्तान पारस खड्काले सागर पुनसँग पहिलो विकेटका लागि 13 ओभरभित्र 84 रन जोडे पनि नेपालले त्यसको फाइदा उठाउन सकेन। उनी 40 बलमा 7 चौका र 1 छक्का प्रहार गरी 49 रनमा आउट भएका थिए। सागरले 67 रन बनाए। 84 बल खेलेका उनले 7 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यसपछि आरिफ शेख 7, विनोद भण्डारी 15, सोमपाल कामी 5, करण केसी 3, बसन्त रेग्मी 0 तथा सन्दीप लामिछाने र सुशील कणेल समान 4 रनमा आउट भएका थिए। स्पोर्ट्स साइन्सका अरुण बालाजीले सर्वाधिक 5 र बिक्लेक्स विक्टोरले 3 विकेट लिएका थिए।
यसअघि स्पोर्ट्स साइन्स पुरा 50 ओभर खेल्दै 215 रनमा अल आउट हुँदा भिक्टोरले 74 रन बनाएका थिए। 8औं नम्बरमा ब्याटिङ गरेका उनले 89 बल खेलेर 9 चौका र 1 छक्का प्रहार गरे। ओपनर अनन्तले 45 रन बटुले। यसैगरी नेपालबाट सुसन भारीले 9 ओभरमा 1 मेडन राख्दै 26 रन खर्चेर 3, करण र सन्दीपले 2-2 तथा सोमपाल र सागर पुनले 1-1 विकेट लिए।
क्रिकेट पछि अब पालो फुटबलको। रामेछाप जिल्लाकै सर्वाधिक ठूलो पुरस्कार राशिको फुटबल प्रतियोगिता भुजी लिग रनिङ सिल्डको सातौं संस्करण असोजको अन्तिम साता हुने भएको छ। आयोजक लेखुभुजी रामेछाप युवा क्लबले पत्रकार सम्मेलनको आयोजना गरी असोज 20बाट प्रतियोगिता सुरु हुने जानकारी दिएको हो। लिग नकआउटको आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेता टोलीले 52,000 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै उपविजेता टोलीले 26,000 रुपैयाँ र तेस्रो हुने टोलीले 13,000 रुपैयाँ प्राप्त गर्नेछ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक र स्थानीय मध्ये उदयमान खेलाडी समेत पुरस्कृत हुने आयोजकले जानकारी दिएको छ।
एसियाली फुटबल महासंघ एएफसीका अध्यक्ष शेख सलमान बिन इब्राहिम अल खालिफाले असोज अन्तिम साता नेपाल भ्रमण गर्ने भएका छन्। उनी असोज 24 गते काठमाडौँ आइपुग्दैछन्। असोज 23 गते काठमाडौँमा अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभा हुँदैछ। सन् 2013मा एएफसीको विशेष साधारण सभाबाट अध्यक्षमा निर्वाचित अल खालिफाको यो पहिलो नेपाल भ्रमण रहेको छ। उनी 2 दिने भ्रमणका लागि काठमाडौँ आउने अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत एवं प्रवक्ता इन्द्रमान तुलाधरले जानकारी दिए। असोज 24 गते काठमाडौँ आइपुग्ने र यसैगरी 25मा फर्कने कार्यक्रम तय भएको छ र साधारण सभाका लागि अर्कै प्रतिनिधि खटाएको एएफसीका अध्यक्ष स्वयं नै एन्फाको साधारण सभा पारेर काठमाडौँ आउनुको खास अर्थ रहेको फुटबल जानकारहरूले बताउँछन्। तर उनको भ्रमणमा के कस्तो विषयमा छलफल हुन्छ भन्ने बारेमा चाहिँ प्रवक्ता तुलाधरले अनभिज्ञता प्रकट गरेका थिए।
नेपालका नम्बर 1 रत्नजित तामाङ प्रथम देवीनगर ब्याडमिन्टन कपमा च्याम्पियन भएका छन्। मेन्स सिंगल्सको फाइनलमा रत्नजितले दिपेश धामीलाई 19-21, 21-11 र 21-13 पराजित गरेका हुन्। मेन्स डबलमा सुरेश महर्जन र रुकेश महर्जनको जोडीले अभिषेक गुरुङ र आकाश छन्त्यालको जोडीलाई सोझो सेटमा हराउँदै उपाधि जितेको हो। भेटरान्स डबलतर्फ सुदीप बुढाथोकी र खगेन्द्र रेग्मीको जोडी विजयी बनेको थियो।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा भने कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेकपछि सेकेन्ड हाफमा तपाईँहरूमाझ इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। Stay tuned.
ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम स्पोर्ट्स वर्ल्ड तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्ग प्रस्तुत गर्ने गर्छौँ।
र अब भने हामी लाग्न चाहन्छौँ इन्टरनेसनल स्पोर्ट्स अपडेटतर्फ र कार्यक्रम स्पोर्ट्स वर्ल्डको इन्टरनेसनल स्पोर्ट्स अपडेट सुरु गरौँ च्याम्पियन्स लिगको प्रसङ्गबाट।
च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी, रियल मड्रिड, सेभिल्ला र टोटनह्याम विजयी भएका छन्। बुधबार राति भएको खेलमा म्यान्चेस्टर सिटीले शख्तर डोनेस्कलाई 2-0ले हराएको छ। सिटीका लागि केभिन डी ब्रोइन र स्टर्लिङले गोल गरेका थिए। यस्तो रियल मड्रिडले बोरुसिया डोर्टमन्डलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। रियलको जितमा क्रिस्टियानो रोनाल्डोले 2 तथा ग्यारेथ बेलले 1 गोल गरेका थिए। यस्तै ह्यारी केनको ह्याट्रिकको मद्दतमा टोटनह्याम हटस्परले एपोल निकोसियालाई 3-0 गोल अन्तरले पराजित गर्यो। लिभरपुल भने स्पार्ताक मस्कोसँग 1-1 गोलको बराबरीमा रोकियो। अरू खेलमा नेपोलीले फेयनोर्डलाई 3-1 र सेभिलाले एनके मारिबोरलाई 3-0 गोल अन्तरले पराजित गर्यो। मोनाको पोर्तोसँग 3-0 पराजित भयो।
च्याम्पियन्स लिग फुटबलमै चेल्सी, म्यान्चेस्टर युनाइटेड र बार्सिलोना विजय भएका छन्। बुधबार राति भएको खेलमा चेल्सीले एथलेटिको मड्रिडलाई 2-1ले हरायो। यसैगरी 40औं मिनटमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै चेल्सीले नतिजा 2-1ले आफ्नो पक्षमा पार्यो। चेल्सीको जितमा अल्बर्टो मोराटा र बात्सुयाईले गोल गरे। एथलेटिकोका लागि एन्टवा ग्रिजम्यानले पेनाल्टी मार्फत गोल गरेका थिए। बात्सुईले खेलको इन्जुरी समयमा गोल गर्दै चेल्सीलाई जित दिलाएका थिए।
अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले CSKA मस्कोलाई 4-1 पराजित गर्यो। म्यान्युको जितमा रोमेलो लुकाकुले 2 गोल गरे। मार्शल र मिक्टारियनले 1-1 गोल गरेका थिए। म्यान्युका लागि चौथो मिनटमै गोल गर्दै लुकाकुले अग्रता दिलाएका थिए। 18औं मिनटमा मार्शलले पेनाल्टी मार्फत गोल थपे भने लुकाकुले 26औं मिनटमा अर्को गोल थपेका थिए। मिक्टारियनले 54औं मिनटमा गोल गर्दै खेल 4-0 को स्थितिमा पुर्याएका थिए। CSKA का लागि 90औं मिनटमा कुसाएभले सान्त्वना गोल फर्काए। नतिजासँगै म्यान्यु समूह 1 अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ।
बार्सिलोनाले भने स्पोर्टिङ लिस्बोनलाई 1-0ले हराएको छ। बार्सिलोनाका खेलाडीले गोल गर्न नसके पनि लिस्बोनका सेबास्टियन कोस्टले आत्मघाती गोल गरेपछि बार्सिलोना विजय भएको थियो। लियोनल मेसी र लुइस सुआरेसले गोल गर्ने धेरै मौका खेर फालेका थिए।
यस्तै पेरिस सेन्ट जर्मेन पीएसजीले बायर्न म्युनिखलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। पीएसजीको जितमा डानी आल्भेस, काभानी र नेमारले गोल गरेका थिए। आल्भासको गोलमा खेलको दोस्रो मिनटदेखि नै अग्रता लिएको पीएसजीका लागि काभानीले 31औं मिनटमा र नेमारले 63औं मिनटमा गोल गरेका थिए। च्याम्पियन्स लिगकै अरू खेलमा एफसी बासेलले बेन्फिकालाई 5-0 गोल अन्तरले, एन्डरलेचले सेल्टिकलाई 3-0 र रोमाले एफके कार्बागलाई 2-1 र युभेन्टसले ओलम्पियाकोसलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आइतबारको खेलमा आर्सनलले नवप्रवेशी क्लब ब्राइटनलाई पराजित गरेको छ। एलेक्स इयोभी र नाचो मोनरियालको गोलमा आर्सनलले 3 अङ्क हात पारेको हो। आर्सन वेङ्गर क्लबमा आबद्ध भएको 21 वर्ष पुगेको अवसरमा आर्सनलले 7 दिनको अन्तरमा तेस्रो जित दर्ता गरेको हो। अङ्क तालिकामा आर्सनल 5औं स्थानमा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत सोमबार राति भएको खेलमा आर्सनल विजयी भएको थियो। घरेलु मैदानमा भएको खेलमा आर्सनलले वेस्ट ब्रोमलाई 2-0 हराएको थियो। आर्सनलको जितमा दुवै गोल अलेक्जेन्डर लाकाजेटीले गरेका थिए।
अर्को खेलमा लिभरपुल र न्यू क्यासल युनाइटेडको खेल 1-1 को बराबरीमा सकियो। कुटिनोले पेनाल्टी क्षेत्र बाहिरबाट उत्कृष्ट गोल गरेपछि लिभरपुलले अग्रता लिएको थियो, तर लिभरपुलका पूर्व खेलाडी जोन्जो सेल्वीको पास जोसेलुले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यसैगरी एभर्टनले घरेलु मैदानमा बर्नलीसँग 1-0को पराजय बिहोरेको छ। 21औं मिनटमा जेफ हेन्ड्रिकले गरेको गोल निर्णायक साबित भयो। सन् 1976 यता बर्नलीको गुडिसन पार्कमा यो पहिलो जित रहेको छ।
Eden Hazard English Premier League फुटबलमा सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बन्ने भएका छन्। हजार्डले हप्ताको 3 लाख पाउन्ड स्टर्लिङ 4 करोड 20 लाख रुपैयाँ पारिश्रमिक लिने गरी नयाँ सम्झौताको तयारी गरेका छन्। हजार्ड बेल्जियमको राष्ट्रिय टिमको जिम्मेवारीबाट फर्किएपछि केही हप्ताभित्र सम्झौतामा हस्ताक्षर हुने उल्लेख गरिएको छ। यो सम्झौता भएमा हजार्ड प्रिमियर लिगकै सबैभन्दा बढी पारिश्रमिक लिने खेलाडी बन्नेछन्। हजार्डलाई लालिगा क्लब रियल मड्रिडले अनुबन्धन गर्न खोजिरहेको छ, तर चेल्सीका हजार्डले नयाँ सम्झौता गरेमा रियल मड्रिडको आशा समाप्त हुनेछ।
26 वर्षका हजार्ड अहिले हप्ताको 2,20,000 पाउन्ड पाउने गरी चेल्सीसँग सन् 2020 सम्मको सम्झौतामा छन् र हप्ताको 2,90,000 पाउन्ड पाइरहेका म्यान्चेस्टर युनाइटेडका पल पोग्बा अहिले प्रिमियर लिगका महँगा खेलाडी हुन्।
प्रिमियर लिगपछि अब पालो स्पेनिस लिगको। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले लस पाल्मासलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। बार्सिलोनाको जितमा मेसीले 2 र बुस्केटले 1 गोल गरेका थिए। बार्सिलोनाका लागि खेलको 49औं मिनटमा बुस्केटले गोल गरेका थिए। लियोनल मेसीले 70 र 77औं मिनटमा गोल गर्दै बार्सिलोनालाई 3-0 को स्थितिमा पुर्याए। स्पेनबाट छुटिनका लागि क्याटालोनियामा जनमत संग्रह गर्ने तयारी भएपछि बार्सिलोनामा तनाव उत्पन्न भएको थियो र मैदानको ढोका बन्द गरेर खेल खेलाइएको थियो। लालिगामा बार्सिलोना 7 खेलबाट 21 अङ्क बटुल्दै तालिकाको शीर्ष स्थानमा छ। 16 अङ्कसहित सेभिल्ला दोस्रो र 15 अङ्कसहित भालेन्सिया तेस्रो स्थानमा छ।
स्पेनिस लालिगामा फुटबलमा रियल मड्रिड विजय भएको छ। लिग अन्तर्गत आइतबार राति भएको खेलमा रियल मड्रिडले स्पानियोललाई 2-0 हरायो। यो सिजन घरेलु मैदान बर्नबाउमा भएको 3वटै खेलमा रियलले जित निकाल्न सकेको थिएन। लालिगाको नयाँ सिजनमा घरेलु मैदानमा पहिलो जित निकाल्ने क्रममा रियलका लागि दुवै गोल इस्कोले गरेका थिए। स्पानियोललाई धेरै दबावमा राखेको खेलमा 30 र 71 मिनटमा गोल गर्दै इस्कोले रियलको 3 अङ्क सुरक्षित गरेको थियो। पहिलो हाफमा गोल गर्ने केही मौका पाए पनि स्पानियोलले सदुपयोग गर्न सकेन। जितसँगै 7 खेलबाट 14 अङ्क बटुलेको रियल मड्रिड तालिकाको 5औं स्थानमा उक्लिएको छ। लालिगामा आइतबार राति भएको अरू खेलमा भ्यालेन्सियाले एथलेटिको बिलबाओलाई 3-2ले, यसैगरी भिलारियालले इबरलाई 3-0ले हरायो भने रियल बेटिस र रियल सोसिडाड भने 4-4 को बराबरीमा रोकिएको छ।
नापोलीले इटालियन सिरिए फुटबलको यो सिजनमा विजयी यात्रा कायम राख्न सफल भएको छ। लिग अन्तर्गत आइतबार बेलुका भएको खेलमा नापोलीले काग्लिएरीलाई 3-0 गोल अन्तरले पराजित गर्दै आफ्नो विजय यात्रालाई कायम राखेको हो। यो नापोलीको लिगमा लगातार सातौं जित रहेको छ। सिरिएको इतिहासमा सिजनको सुरुमा 7 खेल जित्ने र त्यसमा 25 गोल गर्ने नापोली पहिलो टिम बनेको छ। नापोलीको जितमा चौथो मिनटमा मारेन ह्यामसिक, ड्राइज मर्टेन्सले 40औं तथा कुलिबेलीले 47औं मिनटमा गोल गरेका थिए।
यो खेलमा पनि 3 गोल गरेको नपोलीले यस अघिका लिगका 6 खेलमा 22 गोल गरेका थिए। अहिलेसम्म यो सिजन लिगका 7 खेल खेलेको नापोलीले 25 गोल गरिसकेको छ। सन् 2013 र यसैगरी 14 को सिजनमा रोमाले लिगका सुरुका 10 खेल जितेको थियो, तर उसले सुरुका 7 खेलमा 20 गोल मात्रै गरेको थियो। जितपछि नापोली 21 अङ्कसहित शीर्ष स्थानमा रहेको छ।
ब्राजिलियन फरवार्ड नेमारले उत्कृष्ट प्रदर्शन गरेसँगै पेरिस सेन्ट जर्मन पीएसजीले फ्रेन्च लिगमा सहज जित हात पारेको छ। नेमारले फ्री किक र पेनाल्टी मार्फत गोल गरेपछि पीएसजीले बोर्डोलाई 6-2 गोल अन्तरले पराजित गरेको छ। पहिलो हाफमै पीएसजीले 5 गोल गरेको थियो। नेमारसँग एडिन्सन काभानी, जुलियर ड्राक्सलर र थोमस मुनियरले पहिलो हाफमा गोल गरेका थिए। दोस्रो हाफमा किलियन एम्बापेले गोल गर्दै पीएसजीको जित सुनिश्चित गरे। बोर्डोको लागि शङ्करे र मालकमले एक एक गोल गरेका थिए। यस जितसँगै पीएसजीको 8 खेलमा 22 अङ्क भएको छ। मोन्टोपेलेसँग एक एक गोलको बराबरी खेलेको मोनाकोले 19 अङ्क जोडेको छ।
थियो वालकोटले 2 गोल गरेपछि अझ सुधारिएको खेल प्रदर्शन गरेको आर्सनलले युरोपा लिगमा बिहिबार राति ती बाते बोरिसोभलाई 4-2 हरायो। समूह एचमा आर्सनलको यो दुई खेलमा 2 जित रहेको छ। प्रतियोगिताको अर्को प्रमुख खेलमा एसी मिलानले रिजेकालाई 3-2 पराजित गर्न सफल रह्यो।
फुटबलपछि अब पालो क्रिकेटको। अस्ट्रेलियासँगको 5 एक दिवसीय क्रिकेट श्रृङ्खलामा भारतले 4-1 जित निकालेको छ। पाँचौं तथा अन्तिम एक दिवसीय खेल 7 विकेटले जित्दै भारतले श्रृङ्खला 4-3ले 4-1ले आफ्नो पक्षमा पारेको हो। यो सँगै भारत एक दिवसीय क्रिकेटको वरीयतामा 1 नम्बरमा फर्किएको छ। अन्तिम खेलमा 243 रनको लक्ष्य भारतले 42 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटाएको थियो। भारतका रोहित शर्माले 125, अजिङ्क्य रहानेले 65 र विराट कोहलीले 39 रन बनाएका थिए। भारतको नागपुरमा टस जितेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले 9 विकेट गुमाएर 242 रन बनाएको थियो। उसका डेभिड वार्नरले 53, मार्कुस स्टोइनिसले 45, ट्रेभिस हेडले 42 रन बनाएका थिए। भारतका अक्षर पटेलले 3, जसप्रीत बुमराहले 2 विकेट लिएका थिए। भारत र अस्ट्रेलियाले 3वटा 20-20 क्रिकेट पनि खेल्नेछन्।
यसैगरी वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला इङ्ल्यान्डले जितेको छ। तेस्रो एक दिवसीय खेल 5 विकेटले जित्दै इङ्ल्यान्डले श्रृङ्खला जितेको हो। पानी परेपछि डकवर्थ लुइस नियमअनुसार 35 ओभरमा 253 रनको लक्ष्य इङ्ल्यान्डले 5 विकेट गुमाएर भेटायो। इङ्ल्यान्डका जोस रोइनले 84 रन बनाए। पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले एभिन लेभिसको 176 रनको मद्दतमा 50 ओभरमा 5 विकेट गुमाएर 356 रन बनाएको थियो।
हौस् त, स्पोर्ट्स वर्ल्डको निर्धारित समय सकिएको छ। अर्को हप्ता यिनै प्रसङ्ग लिएर तपाईँ माझ फेरि पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट अलिसा रहिम विक्रम बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।